28 लाख रुपियाँ धरोटी बुझाएर छुटे मेडिकल व्यवसायी दुर्गा प्रसाई। जेलबाट छुटेपछि दुर्गा प्रसाईले भने, देश निर्माणको भावी योजनाका साथ घर फर्किँदैछु। 12 कक्षाको नतिजा सार्वजनिक। कक्षा 12मा कुन कुन जीपीए ल्याएर कति विद्यार्थी भए उत्तीर्ण, यसबारे महत्त्वपूर्ण जानकारी। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा भदौ 28 र 29 गते हुने। रूपन्देही 3 उपचुनाव प्रतिष्ठाको लडाईँ बनाएर होमियो राष्ट्रिय स्वतन्त्र पार्टी। आत्मआलोचना गर्नुहोस् भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने, जनार्दन शर्मा भन्छन् गर्दिन। एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब। हितेन्द्र आएपछि बढी चुहावट। माओवादीले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने, माधव नेपालसँगको छलफललाई निरन्तरता दिने। राजावादी प्रदर्शन अपडेट। थुनामा रहेका थप 3 जनालाई पनि धरोटीमा छाड्ने आदेश। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेका निर्णय विरुद्ध पार्टी बैठकमा प्रतिवाद गर्ने असन्तुष्ट पक्षको निर्णय। कुलिङ अफ पिरियड छानबिन समितिको प्रतिवेदन पारित। माओवादीमा अब नेतृत्व विरुद्ध बोल्न नपाइने। भिजिट भिसा प्रकरण जनआन्दोलनकी पोस्टर गर्ल थापा पनि छानबिनमा। सरकार वा सीआईबीले दुर्गा प्रसाईलाई आजै राति नपक्रिएला भन्दै सुनिल शर्माले भने, पार्टी बैठकपछि प्रचण्डले भने गुटबन्दी अन्त्य गर्ने संकल्प लिएका छौँ। प्रचण्डले आत्मआलोचना गर्नुहोस् भन्दा जनार्दन शर्माको जवाफ, तपाईँले नगरी गर्दिन। नेतृत्वको विषयमा बाहिर नबोल्नु भन्दै स्थायी समितिले दियो जनार्दन शर्मालाई चेतावनी। पार्टी एकता गर्ने भनेर माओवादीले हावामा तिर हान्यो भन्दै प्रकाण्डको आक्रोश। रामबहादुर बमजनलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन दिने महाधिवक्ता कार्यालयको निर्णय। 15 सडक अलपत्र पार्ने कंग्रेस सांसद कान्छारामको कम्पनीमाथि कारबाही, ठेक्का खारेज। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालले एकअर्कालाई पार्टी छाड भनेपछि नेकपा एकीकृत समाजवादीमा कित्ता क्लियर हुँदै संवैधानिक इजलासमाथि प्रधान न्यायाधीशको प्रतिशोध, सर्वोच्चका न्यायाधीशहरूको कित्ता काट। आयु परिवार गरिब र अन्धविश्वासले घर छाडे, वडाध्यक्षको विश्वासले फर्किए। कानुन मन्त्रीलाई सत्तापक्ष र प्रतिपक्ष सांसदको प्रश्न, बहुविवाहलाई कानुनी मान्यता दिन लागि हो। भूमिहीन दलित र सुकुम्बासीलाई राजस्व लिँदैन, भूमि मन्त्री अधिकारीको भनाई। वैदेशिक रोजगार ऐन संशोधन हुँदै व्यक्तिगत ठगी मुद्दामा जिल्ला अदालत लैजाने प्रस्ताव। 2 महिनापछि समातिए 9 संदिग्ध, पोल खुल्ने डरले हत्या गरेको बयान। आखिर भएको के थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। स्वदेश फर्किएपछि रविन्द्रले भने, यत्रो माया गर्ने दर्शक हुनुहुन्छ, अझै धेरै राम्रो गर्नेछु। गत वर्षको नाफाबाटै लघुवित्तले लाभांश बाँड्न पाउने गरी सीमा पुनरावलोकन हुने। यातायात व्यवस्थापनका लागि सूचना प्रविधिको उपयोग बढायौँ भन्दै मन्त्री दाहालको भनाई। रुसलाई युक्रेन विरुद्ध लड्न भारतले आर्थिक सहायता गरेको आरोप। घोप्टे भिरमा पहिरो खसेर पृथ्वी राजमार्ग अवरुद्ध। भारतले धौली गंगा बाँधको ढोका खोल्ने। महाकाली किनाराका बासिन्दालाई सतर्क रहन आग्रह। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा गर्भनिरोधक औषधि खाँदा शरीरमा के के हुन्छ, शरीरलाई के कस्तो हानि पुर्याउँछ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल साउन 20 गते मंगलबार, इस्वी सम्वत 2025 अगस्त 5 तारिक। आज साउन शुक्ल एकादशी, पुत्रदा एकादशी व्रत रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। 28 लाख धरोटी बुझाएर दुर्गा प्रसाई रिहा भएको प्रसङ्गबाट। मेडिकल व्यवसायी दुर्गा प्रसाई दुईवटा अदालतमा कुल 28 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनले उनले 25 लाख रुपियाँ धरोटी बुझाएको अदालतका सूचना अधिकारी पार्वती हितानले बताइन्। उनका अनुसार प्रसाईले बैंकिङ कसुर सम्बन्धी मुद्दामा धरोटी बुझाएर रिहा पाउने आदेश भएको छ। यसअघि सोमबारै अर्को मुद्दामा काठमाडौँ जिल्ला अदालतमा प्रसाईले 3 लाख रुपियाँ धरोटी बुझाएका जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताए। धरोटी बुझाएर बाँकी प्रक्रिया पूरा गर्न उनीहरूलाई दिल्ली बजार कारागार लगिएको छ। विशेष गरी सरकारी वकिलको कार्यालयले प्रसाई विरुद्ध बैंकिङ कसुरको मुद्दा उच्च अदालतमा दायर गरेको थियो। उच्च अदालतको वाणिज्य इजलासले 25 लाख रुपियाँ धरोटी माग गरेको र प्रसाईले त्यही बुझाएको हितानले जानकारी दिइन्। नेपाल राष्ट्र बैंकले गत माघ 23 गते प्रसाईको कारोबारमाथि अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेको थियो। सीआईबीले विशेष गरी सरकारी वकिलको कार्यालयलाई अनुसन्धान सकेर प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनको अभियोजन गरी सरकारी वकिलले प्रसाई विरुद्ध 18 करोड 44 लाख बिगो कायम गरेर र कैद सजाय माग गरेको थियो। त्यस्तै पीडित राहत कोषमा क्षतिपूर्तिसम्म भराउन माग गरेको थियो। प्रसाईले विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाताहरूमा गलत कारोबार देखाएको, राउन्ड ट्रिपिङ, स्वार्थ बाजने गरी आपसी पक्षसँगै कारोबार, रिलेटेड पार्टी ट्रान्ज्याक्सन लगायतका शंकास्पद कारोबार गरेको आरोप थियो। उच्च अदालतले दुर्गा प्रसाई अहिले नै निर्दोष हुन् भन्न नसकिने पनि आदेशमा उल्लेख गरेको छ। प्रसाईले अदालत समक्ष बयान गर्दा कसुरमा इन्कार गरेको देखिए पनि उनीमाथि राउन्ड ट्रिपिङ र लेयरिङ गरी कर्जा अपचलन गरेको भन्ने दावी, घटना कागज गर्ने व्यक्तिहरूले गरेको कागज, सहप्रतिवादीहरूको अनुसन्धानमा गरेको बयान, छानबिन समितिको प्रतिवेदन बेहोरा समेत मध्यनजर गरी मिसिलमा संलग्न तत्काल प्रमाणहरूबाट दुर्गा प्रसाई निर्दोष रहेनछन् भनी अहिले नै भन्न सकिने अवस्था नदेखिँदा आदेशमा भनिएको छ। उनी क्यान्सरका बिरामी समेत भएकाले थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने भन्दै उच्च अदालतले उनलाई धरोटीमा छाड्ने आदेश दिएको हो। प्रसाईमाथि सरकारी वकिलले पनि राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान, आपराधिक उपद्रव र सङ्गठित अपराध कसुर गरेको भन्दै सजायको माग गरेको थियो। प्रसाईको नेतृत्वमा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा दुईजनाको मृत्यु भएको थियो। रिपोर्टिङका क्रममा पत्रकार सुरेश रजकको आगलागीबाट र प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको थियो। प्रसाई सहित चारजनाले जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश बदर गर्न माग गरेका थिए। उच्च अदालतले उक्त आदेश बदर गरी धरोटीमा प्रसाईलाई छाड्न आदेश गरेको हो। प्रतिवादीहरू सुशील बराल, दण्डपाणी रेग्मी, तारा राजवादी भन्ने सरोज गौतमसँग पनि धरोटी माग भएको छ। बरालसँग 50,000, रेग्मीसँग 10,000 र गौतम राजावादीसँग 50,000 धरोटी माग गरिएको हो। यसरी दुई मुद्दामा कुल 28 लाख रुपियाँ धरोटी बुझाएर दुर्गा प्रसाई छुटेका हुन्। त्यसैगरी रिहा भए लगत्तै दुर्गा प्रसाईले सामाजिक सञ्जालमा एउटा पोस्ट पनि लेखेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश निर्माणको भावी योजनाका साथ घर फर्किने तयारीमा रहेको बताएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रसाईले यस्तो बताएका हुन्। उनले न्याय मरेको छैन भन्ने आभास दिलाउने न्यायाधीशहरूप्रति कृतज्ञता समेत व्यक्त गरेका छन्। आदेश बमोजिम प्रसाई धरोटी रकम तिरेर रिहा भइसकेका छन् र देशको निर्माणको भावी योजनाका साथ घर फर्किँदैछु भन्दै उनले बताएका छन्। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। सोमबार साँझ बसेको परीक्षा बोर्डको बैठकपछि नतिजा सार्वजनिक गरिएको हो। सार्वजनिक नतिजा अनुसार 61.17% विद्यार्थी उत्तीर्ण भएका छन् भने 38.83% अर्थात् 1,53,882 जना विद्यार्थी नन ग्रेडेड भएका छन्। बोर्डका अनुसार नियमिततर्फ 3,96,347 र आंशिकतर्फ 1,14,640 गरी 5,10,987 जना विद्यार्थीले परीक्षा दिएका थिए। जसमध्ये 2,42,465 जना नियमिततर्फ र आंशिकतर्फ 41,840 जना गरी कुल 284,305 जना विद्यार्थी ग्रेडेड भएका हुन्। बोर्डका अनुसार नियमिततर्फ 11 र आंशिकतर्फ 6 गरी 17 जना परीक्षार्थीको परीक्षा रद्द भएको छ। नतिजा सार्वजनिक गर्नुअघि बोर्डले नतिजाको डेमो समेत प्रदर्शन गरेको थियो। बोर्डको क्यालेन्डर अनुसार 15 साउनभित्र 12 कक्षाको नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैतदेखि 29 दिन लामो शिक्षकहरूले आन्दोलन गरेका कारण नतिजा सार्वजनिकमा ढिलाइ भएको थियो। गत 11 वैशाखका लागि तय भएको परीक्षा आन्दोलनका कारण 21 वैशाखदेखि भएको थियो। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार कुल 2,84,305 विद्यार्थी ग्रेडेड उत्तीर्ण भएका छन्। तीमध्ये सबैभन्दा उच्च ग्रेड 3.61 देखि 4 जीपी प्राप्त गर्ने विद्यार्थीहरूको संख्या 13,502 रहेको छ। त्यस्तै जीपीए 3.21 देखि 3.60 ल्याउने विद्यार्थी 55,896 जना रहेका छन्। यसैगरी 2.81 देखि 3.20 जीपीए प्राप्त गर्ने 94,268 जना रहेका छन्। 2.41 देखि 2.80 ल्याउनेको संख्या 69,812 छ। 2.1 देखि 2.40 बीचका विद्यार्थी 8,964 रहेका छन्। 1.61 देखि 2 जीपीए ल्याउने विद्यार्थी संख्या 23 मात्र रहेको छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आगामी भदौ 28, 29 गते गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले आगामी भदौ 28 र 29 गते ग्रेड वृद्धि परीक्षा गर्ने अथवा हुने जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संघीय संसदमा रहेका अन्य दलहरूलाई उछिन्दै रूपन्देही 3 को उपचुनावको तयारीमा जुटेको छ। आगामी 17 कार्तिकमा हुने उपचुनावका लागि रासोपाले उम्मेद्वार हुन इच्छुक व्यक्तिलाई आवेदन दिन आह्वान गरिसकेको छ। सो दलले साउन 7 देखि 21 गतेसम्म आवेदनका लागि समय दिएको छ। रासोपाले चुनाव आउनु 2 महिना अघि नै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15 भदौमा उम्मेद्वार तय हुनेछ। रासोपाले रूपन्देही 3 उपचुनावका लागि उम्मेद्वार छनौटको विधि समेत अन्य दलले भन्दा फरक तय गरेको छ। सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटका लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार रासोपाले कार्यतालिका सार्वजनिक गरेको छ। तनहुँ र चितवनको उपचुनावमा अभूतपूर्व सफलता पाएर इलाम र बारामा शर्मनाक पराजय भोगेको रासोपाले रूपन्देही 3लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणामस्वरूप रासोपाका नेताहरूको रूपन्देही 3मा आउजाउ बाक्लिएको छ। 2079 सालमा रासोपा बिना संगठन चुनावमा होमिएको थियो। उपचुनावलाई संगठन निर्माणको अवसरका रूपमा पनि रासोपाले अघि बढाएको छ। रासोपाका नेताहरूको रूपन्देहीमा आउजाउ बढ्नुमा दुईवटा उद्देश्य छन्। ती हुन् सभापति रवि लामिछाने भैरहवामै कारागारमा रहेकाले उनलाई भेट्ने र त्यही क्षेत्रमा हुन लागेको उपचुनावको प्रचारमा खटिने। कारागारमा सभापति रवि लामिछानेलाई भेटेर फर्केका नेताहरूले उपचुनावलाई प्राथमिकतामा राखेर कुराकानी भएको प्रतिक्रिया दिएका छन्। सभापति लामिछानेलाई भेट्ने नेताहरूले रूपन्देही 3 को चुनावमा केन्द्रित हुन निर्देशन दिएको सुनाउँछन्। सांसद सोभिता गौतमले सभापति लामिछानेले जनताका मुद्दा थप प्रभावकारी रूपले उठाउन र उपचुनावमा केन्द्रित हुन पार्टी नेताहरूलाई निर्देशन दिएको प्रतिक्रिया दिइन्। गत साता भैरहवामा रासोपाको संसदीय दलको बैठक बस्यो। बैठकमा पार्टीका 19 जना सांसद मध्ये 17 जना सहभागी थिए। उपचुनावमा रासोपाको प्रचार हुने गरी शीर्ष तहका नेतासहित 17 जना स्थानीयको घरमा बास बसे। चुनावी प्रचारका लागि दुई उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेको भैरहवा ओर्लने क्रम बढेको छ। प्रचारकै लागि उपसभापति वाग्ले पछिल्लो समय 3 पटक रूपन्देही 3मा पुगेका छन्। सभापति लामिछाने रूपन्देही 3मा कारागारमा रहेको हुँदा पनि प्रचारमा सहयोग पुग्ने रासोपाका नेताहरूको विश्वास छ। पार्टी सभापतिलाई अड्डासार गर्न दिएनन्, रूपन्देही 3मै हुनुहुन्छ। उपसभापति वाग्लेले सभापतिसँगको भेटपछि पत्रकारलाई भने अलिअलि प्रभाव त परिहाल्छ नि। रासोपाका केन्द्रीयदेखि जिल्ला तहका नेताहरू स्थानीयको घर घर पुगेका छन्। नेताहरूले घर दैलोलाई प्राथमिकतामा राख्नुका साथै पेसागत क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई भेटेर कुराकानी गरेका छन्। 7 असारबाट सुरु भएको हस्ताक्षर अभियानलाई समेत रूपन्देही 3मा प्रचार अभियानसँगै जोडिएको छ। आसन्न चुनावमा माहौल बनाउन नेताहरू यस क्षेत्रमा रहेका 7वटै पालिकाका वडाहरूमा पुगेका छन्। अघिल्लो साता क्षेत्रमा 2 दिन खटिएका नेताहरू बुटवल, सिद्धार्थनगर, तिलोत्तमा, मायादेवी, ओम सतिया, सियारी र शुद्धोधनका वडाका मतदाता कहाँ पुगे। रासोपाका प्रवक्ता मनिष झाले अहिले पार्टी हस्ताक्षर अभियान केन्द्रित हुनुको अर्थ त्यसभित्र चुनावी उद्देश्य समेत रहेको खुलाए। चुनाव लागिसक्यो, हाम्रो हस्ताक्षर अभियानभित्र चुनाव लुकेको छ झा भन्छन्। विशेष गरी रूपन्देही 3मा प्रतिष्ठाको लडाईँ बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपमहासचिव जनार्दन शर्मालाई पार्टी नेतृत्वप्रति सार्वजनिक रूपमा प्रश्न उठाएकोमा आत्मालोचना गर्न सुझाव दिएका छन्। स्थायी कमिटी बैठकमा धारणा राख्दै अध्यक्ष प्रचण्डले आत्मालोचना गरेर स्थायी कमिटी सदस्यहरूको मान राख्न आग्रह गरेका हुन्। आत्मालोचना कर कापको विषय होइन, तपाईलाई रियलाइजेसन छ भने आत्मसमीक्षा गर्नुहोस्। अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले हामीसँग भने सिङ्गो स्थायी कमिटीको स्पिरिट पनि त्यही नै हो। जवाफमा उपमहासचिव शर्माले आफूले जायज प्रश्नहरू नै उठाएको र ती यथावत रहेको बताएका थिए। मेरा कुराहरू यथावत छन्, मैले आफ्नो हिस्साको कमजोरीको मात्रै जिम्मा लिन्छु। बैठकमा शर्माले भने कमी कमजोरीहरू सबैका भएका छन्। उनले पार्टीमा अब प्रतिस्पर्धाको वातावरण तयार हुनुपर्ने बताए। पार्टी फुटाएर जान्छ भनेर अध्यक्षले नै भन्न थाल्नुभयो, त्यस्तो होइन, पार्टी फुटाएर जाँदिन। उनले भने आत्मालोचना गर्दिन, कमी कमजोरी सच्याउने कुरा सबैमा लागू हुन्छ, मेरो मात्रै कुरा होइन। अहिलेसम्म बैठकका माइनिटहरूमा हस्ताक्षर नगरेकोमा भने उनले गल्ती महसुस गरेको बताएका छन्। आफूले राख्दै आएका केही सवालहरूमा बैठकमा छलफल होस् भन्ने चाहेको र छलफलै नभएपछि हस्ताक्षर नगरेको उनको भनाइ थियो। माइन्युटमा हस्ताक्षर नभएको विषयमा हस्ताक्षर नगरेकोमा म आत्मलोचित छु, शर्माले भने। मैले छलफल होस् भन्ने चाहेको हो, छलफल भयो, अब माइन्युटमा हस्ताक्षर गर्छु। हितेन्द्र शाक्य कार्यकारी निर्देशक भएर आएपछि नेपाल विद्युत प्राधिकरणको विद्युत चुहावट बढेको छ। नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को तथ्याङ्कले यस्तो अवस्था देखाएको हो। यो अवधिमा अधिकांश वितरण केन्द्रको चुहावट बढेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा वितरण केन्द्रहरूको औसत विद्युत चुहावट 9.59% रहेको थियो। यो तथ्याङ्क आर्थिक वर्ष 2081-82 मा 10.76% पुगेको देखिन्छ। यो 1.17% बिन्दुको वृद्धि हो। तथ्याङ्क अनुसार बागमती प्रदेशको हेटौँडा डिभिजनल वितरण कार्यालयमा चुहावट सबैभन्दा धेरै 2.45% बिन्दुले बढेर 7.19%बाट बढेर 9.64% पुगेको छ। बागमती प्रदेश कार्यालयको चुहावट भने 5.60%बाट 0.91% बिन्दुले बढेर 6.51% पुगेको छ। त्यस्तै कोशी प्रदेशमा चुहावट 9.87%बाट 2.40% बिन्दुले बढेर 12.27% पुगेको छ। सुदूरपश्चिम प्रदेश चुहावट वृद्धिमा तेस्रो नम्बरमा छ। उक्त प्रदेशको विद्युत चुहावट 11.5%बाट 2.24% बिन्दुले बढेर 13.74% पुगेको छ। लुम्बिनी र गण्डकी कार्यालयहरूमा पनि चुहावटको दर बढेको छ, तर यो तुलनात्मक रूपमा सामान्य छ। लुम्बिनी प्रदेशको विद्युत चुहावट 7.67%बाट 0.98% बिन्दुले बढेर 8.65% पुगेको छ। लुम्बिनीकै नेपालगञ्ज डिभिजनल कार्यालयको चुहावट भने 1.52% बिन्दुले बढेको छ। गण्डकी प्रदेशको विद्युत चुहावट 7.96%बाट 0.84% बिन्दुले बढेर 8.80% पुगेको छ, जसले यो समस्या केही स्थानमा मात्र सीमित नभई देशव्यापी रूपमा बढेको देखिन्छ। यद्यपि मधेस र कर्णाली प्रदेशमा चुहावटमा क्रमशः 0.14% र 0.05% बिन्दुले घटेको छ, तर यी दुवैमा अन्य प्रदेश तथा डिभिजनल कार्यालयको भन्दा चुहावट दर बढी छ। कर्णालीमा चुहावट अघिल्लो वर्ष 21.79% रहेकोमा यो वर्ष घटेर 21.74%मा झरेको देखिन्छ। मधेसमा गत वर्षको 15.29%को चुहावट घटेर 15.15% कायम भएको छ। यो अवधिमा विद्युत प्राधिकरणले 12 अर्ब 64 करोड 78 लाख युनिट बराबरको विद्युत प्राप्ति गरेको थियो। त्यसमध्ये 11 अर्ब 28 करोड 64 लाख युनिट मात्रै बिजुली बिक्री भएको छ। यो 1 अर्ब 36 करोड 14 लाख युनिट बराबरको चुहावट हो। त्यसमध्ये कोशीमा 2 अर्ब 20 करोड 37 लाख मध्ये 27 करोड 3 लाख युनिट, मधेसमा 2 अर्ब 82 करोड मध्ये 42 करोड 84 लाख युनिट, बागमतीमा 1 अर्ब 72 करोड मध्ये 17 करोड 65 लाख युनिट, हेटौँडा डिभिजनमा 82 करोड 92 लाख मध्ये 7 करोड 99 लाख युनिट चुहावट भएको छ। यससँगै अन्य प्रदेशमा यस्तै थुप्रै चुहावट भएको पाइएको छ। नेपाल विद्युत प्राधिकरणमा विद्युत चुहावट मध्ये केही प्राविधिक चुहावट र गैर प्राविधिक चुहावट हुन्छन्। यो चुहावट वर्षभरिको हो, तर नेपाल विद्युत प्राधिकरणमा हितेन्द्र शाक्य नियुक्त भएर आएपछिको रिपोर्टले यस्तो अवस्था देखाएको हो। त्यसअघि र त्यसभन्दा पछि कुन दरमा चुहावट भयो भन्ने विवरण उपलब्ध भएको देखिँदैन। नेकपा माओवादी केन्द्रले नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको छ। स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्नि सापकोटाले विप्लवसँग एकताका लागि वार्ता टोली बनाएर छलफल थाल्ने निर्णय भएको बताए। उनले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि छलफल भइरहेको बताए। उनले भने, उहाँहरू पनि समाजवादी मोर्चामै हुनुहुन्छ। नेकपा विप्लवसँग निर्णय नै गरिसकेका छौँ। उहाँहरूसँग छलफल चल्दैछ, निष्कर्षमा पुगेका छैनौँ भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको असन्तुष्ट पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग गरेका निर्णय उल्टाउन दबाब दिने निर्णय गरेको छ। असन्तुष्ट पक्षको हात्तीसारमा बसेको बैठकले कार्यसम्पादन र केन्द्रीय समिति बैठकमा एकजुट भएर प्रतिवाद गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी नेताले भने अध्यक्षले अवैधानिक निर्णयहरू गरिराख्नु भएको छ। उहाँले गरेका अवैध निर्णयहरू बदर गराउन कार्यसम्पादन र केन्द्रीय समितिमा जोरदार माग राख्ने निर्णय भएको छ। राप्रपाले केन्द्रीय समितिको बैठक भदौ दोस्रो साता बोलाउने तयारी गरेको छ। उक्त बैठकमा अनिवार्य उपस्थित हुन र न्यायका पक्षमा आवाज उठाउन संस्थापन तर्का केन्द्रीय सदस्यहरूलाई निर्देशन दिने निर्णय भएको बैठकमा सहभागी नेताले जानकारी गराए। अध्यक्ष लिङ्गदेनले अनुशासन समितिको संयोजकमा रोशन कार्की नियुक्त गरेपछि दुई पक्षको सम्बन्ध बिग्रिँदै गएको छ। नवराज सुवेदीले सम्हालेको अनुशासन समितिको संयोजकमा अध्यक्ष लिङ्गदेनले उनी निकट नेता एवं सांसद रोशन कार्कीलाई समेत मनोनित गरेका थिए। सुवेदीले पार्टी परित्याग गरेको घोषणा गरेको दावी गर्दै संस्थापन पक्षले अर्का व्यक्तिलाई जिम्मेवारी दिएको बताउँदै आएको छ। प्रवक्ता सगुण लावतीलाई पदमुक्त गरेको विषयमा समेत दुई पक्षमा विवाद छ। उनीहरूलाई पदमुक्त गरेको विषय निर्वाचन आयोगमा समेत पुगेको छ। असन्तुष्ट पक्षले 29 असारमा निर्वाचन आयोग पुगेर अध्यक्ष लिङ्गदेनको निर्णय बदर गर्न निवेदन दिएको छ। निर्वाचन आयोगले पदमुक्त गरेको विषयको जानकारी पठाउन पत्र पठाएको छ। अध्यक्षको निर्णय सच्याउन माग गर्दै विज्ञप्तिमा हस्ताक्षर गर्ने उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई समेत लिङ्गदेनले पदमुक्त गरेका छन्। पार्टीभित्र असन्तुष्ट बढिरहेकै बेलामा अघिल्लो साता तल्लो संरचनाको अधिवेशन पर्यवेक्षक तोकिएपछि दुई पक्षको दूरी थप बढेको छ। असन्तुष्ट पक्षले पर्यवेक्षकहरू एकतर्फी घोषणा गरिएको भन्दै अमान्य हुने ठहर गरेको छ। सोमबार बसेको बैठकको संयोजक वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे र महामन्त्री डाक्टर धवल शमशेर राणाले गरेका थिए। बैठकमा वरिष्ठ उपाध्यक्ष पाण्डे, महामन्त्री डाक्टर राणा, पदमुक्त गरेका उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री डाक्टर धवल शमशेर राणा, महामन्त्री कुन्ती कुमारी शाही, तीन सहायक महामन्त्रीहरू प्रेम बलायर, ऋषिराज देवकोटा र सौरेन्द्र बहादुर शाह बैठकमा सहभागी थिए। साथै बागमतीका अध्यक्ष विक्रम बहादुर थापा, कर्णालीका अध्यक्ष दिपबहादुर केन्द्रीय सदस्य एवं पूर्व मन्त्री जगत गौचन, प्रवक्ताबाट अध्यक्ष लिङदेनले हटाएका सगुन सुन्दर लावती, सहमहामन्त्री रविन्द्र प्रताप शाह, सहायक प्रवक्ता प्रवीण कुमार थोकर तामाङ लगायत 70 जना भन्दा बढी सहभागी भएर बैठक बसेको असन्तुष्ट पक्षले दावी गरेको छ। असन्तुष्ट पक्षको बैठक यसअघि असारको अन्तिम साता बसेको थियो। 25 असारमा अनुशासन समितिको संयोजक परिवर्तन र प्रवक्ता लावती हटाए लगत्तै असन्तुष्ट पक्षको बैठक बसेर निर्वाचन आयोगमा अध्यक्ष लिङदेनको निर्णय विरुद्ध निवेदन गर्ने निर्णय गरेको थियो। विशेष गरी राजेन्द्र लिङदेनले गरेका निर्णय विरुद्ध पार्टी बैठकमा प्रतिवाद गर्ने असन्तुष्ट पक्षले निर्णय गरेको छ। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था खण्डित हुने प्रावधान किन र कसरी राखियो भन्ने बारेमा छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन पारित गरेको छ। प्रतिवेदन सर्वसम्मतिले पारित भएको सदस्य नारायण आचार्यले जानकारी दिए। सोमबार बिहान 7 बजेदेखि बसेको बैठकले साँझ 7:30 बजेतिर प्रतिवेदन पारित गरेको हो। कुलिङ अफ पिरियडको प्रावधान निष्क्रिय पार्नमा प्रत्यक्ष जिम्मेवारीहरूमा रहेका र त्यसलाई निष्क्रिय पार्न परोक्ष भूमिका खेल्नेहरूलाई जवाबदेही बनाउने सहमति जुटेको बताई पनि समिति सदस्यहरूले यसबारेमा औपचारिक जानकारी दिएका छैनन्। आचार्यले प्रतिवेदन पारित भएको र अहिले शुद्धाशुद्धि हेर्ने काम भइरहेको जानकारी दिए। कंग्रेस सहमहामन्त्री जीवन परियार सभापतित्वको समितिमा कंग्रेस सांसद सुशीला थिङ, एमालेका सांसदहरू नारायण प्रसाद आचार्य र ईश्वरी घरती, माओवादी सांसद माधव सापकोटा, रासोपाका सांसद गणेश पराजुली र राप्रपा सांसद रोशन कार्की सदस्य छन्। पहिलो 21 दिनको समय पाएको समितिलाई साउन 11 गते 7 दिनको म्याद थपिएको थियो। त्यो म्याद आइतबार सकिए पनि समितिले सोमबार मात्रै सहमति जुटाएको हो। के विषयमा कसरी सहमति भयो भन्ने पूर्ण जानकारी भने आइसकेको छैन। नेकपा माओवादी केन्द्रले नेताहरूलाई पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति नदिन सचेत गराएको छ। शुक्रबार सुरु भई सोमबार सकिएको पार्टी स्थायी समिति बैठकले नेतृत्व विरुद्ध अभिव्यक्ति नदिन पार्टी नेता कार्यकर्ताहरूलाई सचेत गराएको हो। उपमहासचिव हरिबोल गजुरेलले पार्टीका नेताहरूमा संगठनात्मक अराजकता र नेतृत्वका विरुद्ध जथाभावी अभिव्यक्ति दिने क्रम बढेपछि स्थायी समिति बैठकले यो निर्णय गरेको बताए। विधि पद्धति र पार्टी अनुशासन विपरीत गएर नेतृत्वका विरुद्ध जथाभावी बोल्ने क्रम बढ्यो। गजुरेलले भने नेताहरूलाई त्यसरी नबोल्न सचेत गराउने निर्णय बैठकबाट भएको छ। जनार्दनजीलाई पनि सचेत गराइएको छ। उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण पार्टीमा समस्या आएको बताउँदै आएका थिए। पार्टीका अरू नेताहरूले भने प्रचण्डमाथि प्रश्न गरेको भनेर शर्माको आलोचना गरिरहेका थिए। अधिकांश स्थायी कमिटी सदस्यहरूले शर्माले पार्टी विधि विपरीत बोलेको भन्दै उनले आत्मालोचना गर्नुपर्ने धारणा समेत राखेका थिए। शर्माले भने आफूले गरेको कमजोरीको मात्रै जिम्मेवारी लिने भन्दै आत्मालोचना गर्न अस्वीकार गरेका थिए। त्यसपछि बैठकले अब आइन्दा पार्टीका विषयमा पार्टीभित्रै छलफल गर्नुपर्ने र बाहिर अभिव्यक्ति दिँदै हिँड्न नहुने निष्कर्ष निकालेको हो। नेपाली कंग्रेसका सांसद सुनिल शर्माले अदालतले दुर्गा प्रसाईलाई धरतीमा छाड्ने आदेश दिएको प्रति खुसी व्यक्त गरेका छन्। उनलाई अदालतले रिहा गर्ने आदेश दिएको छ र उनी अहिले रिहा भइसकेका छन्। यसप्रति खुसी छु भन्दै उनले बताए। प्रसाईलाई अदालतले धरतीमा छाड्ने आदेश दिए लगत्तै सांसद शर्मा उनलाई भेट्न दिल्ली बजार कारागार समेत पुगेका थिए। प्रसाईको रिहाईभन्दा अघि कारागारबाट निक्लिएका सांसद शर्माले सञ्चारकर्मीसँग भने न्याय मरेको छैन भन्ने प्रमाणित भयो। साथै उनले सिद्धान्त विचार अलग भए पनि आफूहरू साथी भएको प्रतिक्रिया दिए। आफू पनि झापामा जन्मिएको प्रसङ्ग जोड्दै कारागार पुग्नुलाई परेको बेलामा आएको भनेका छन्। म झापामा जन्मिएको मान्छे हुँ, मलाई परेको बेलामा पनि उहाँ आउनुभएको थियो। सिद्धान्त विचार हाम्रो अलग हो, यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुन्छ, सांसद शर्माले भने। कारागार पुगेपछि आफूले जेलरसँग कुरा गरेको भन्दै शर्माले प्रसाई पुनः पक्राउ पर्ने संशय व्यक्त गरेका छन्। यहाँ आएर जेलर साहबसँग कुरा गरे अनि सिआइबीको चिठी आएको रहेछ हिजो मात्रै। उनले भने आदेशहरू कुनै आयो भनेर छोड्नु पर्यो भने हामीलाई जिम्मा लाउनु भन्ने रहेछ। राति सिआइबीसँग कोअर्डिनेसन गरेर अब उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो। मलाई लाग्छ सरकार वा सिआइबीले आजै राति पक्रिँदैन। कारागारबाट रिहा भएर प्रसाई भक्तपुर स्थित घर गएको सांसद शर्माले बताएका छन्। सांसद शर्मा समेत मेडिकल व्यवसायी हुन्। उनको विराटनगर र काठमाडौँ गरी दुईवटा मेडिकल कलेज छन्। प्रसाई समेत मेडिकल व्यवसायी भएकाले भेट्न गएको उनको प्रतिक्रिया छ। नेकपा माओवादी केन्द्र पार्टीलाई एकताबद्ध बनाउने चुनौतीलाई जिम्मेवारीपूर्वक पूरा गरेको बताएका छन्। स्थायी कमिटी बैठकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादीका अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। पहिलो कुरा देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरण, गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबैभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, प्रचण्डले भने यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पूरा गरेका छौँ। उनले पार्टी एकताबद्ध भएको प्रचण्डले दावी गरे। पार्टी एकताबद्ध भएको छ। हामीले सामूहिक प्रतिबद्धता गरेका छौँ। उनले भने, हामी अझ सुदृढ एकताका साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने संकल्प लिएका छौँ। सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ। उनका अनुसार पार्टी फेरि एकपटक जनतामा जाने गरी निर्णय भएको छ। मुलुकमा अहिले पनि देखिएका समस्याको अन्त्यका निम्ति फेरि आन्दोलन गर्ने निर्णय पनि भएको बैठकपछि प्रचण्डले जानकारी गराएर गुटबन्दी अन्त्य गर्ने संकल्प पनि लिएका छौँ भन्दै पार्टी बैठकपछि प्रचण्डले भने। तपस्वीको भेष धारण गरेका रामबहादुर बमजनलाई सफाई दिने उच्च अदालत जनकपुरको फैसला विरुद्ध महाधिवक्ता कार्यालयले पुनरावलोकन गर्ने निर्णय गरेको छ। महाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन दिने तयारी गरिरहेको छ। उच्च अदालत जनकपुरका न्यायाधीश नरेश्वर भण्डारी र खेमराज भट्टको इजलासले चैत 6 गते बमजनलाई बाल यौन दुरुपयोग गरेको अभियोगमा सफाई दिएको थियो। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले 2081 असार 17 गते 10 वर्ष कैद सजाय र बालिकालाई 5 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। उक्त फैसलालाई उच्च अदालतका न्यायाधीशहरूले उल्ट्याउँदै सफाई दिने फैसला गरेका थिए। उच्च अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि उच्च सरकारी वकिलको कार्यालय जनकपुर मार्फत पुनरावेदनका लागि महाधिवक्ता कार्यालयमा पत्राचार भएको थियो। त्यसअनुसार साउन 7 गते नै उक्त फैसलाको पुनरावेदनमा जाने निर्णय भएको महाधिवक्ता कार्यालयका प्रवक्ता तथा सहन्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीले जानकारी दिए। साउन 7 गते उच्च अदालतले गरेको फैसला त्रुटिपूर्ण भएको हुँदा बदर गरिपाउँ भनेर र अभियोगको दाबी अनुसार सजाय गरिपाउँ भनेर सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भनेर निर्णय भएको छ। उनले भने, जिल्ला अदालतले 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति सुनायो, तर उच्च अदालतले अभियोग पत्र नै खारेज हुने फैसला गर्यो। हदम्याद नागेको हुँदा अभियोग पत्र नै खारेज हुने भनिदियो। यसरी हदम्याद नै नागिसकेको भनेर उच्च अदालतले फैसला गरेपछि महाधिवक्ता कार्यालयले बाल बालिका सम्बन्धी ऐन 2075मा भएको व्यवस्था देखाउन लागेको हो। उक्त कानुनको दफा 74मा हदम्याद सम्बन्धी व्यवस्था छ। त्यसको उपदफा 2मा बालबालिका विरुद्धको कसुरको सम्बन्धमा मुद्दा दायर गर्ने हदम्याद त्यस्तो बालबालिका 18 वर्ष पुरा भएको मितिले 1 वर्षसम्म कायम रहनेछ भनिएको छ। अर्थात् बालबालिकामाथि हुने कसुरका हकमा 18 वर्ष पुगेको मितिले थप 1 वर्षसम्म पनि मुद्दा दायर गर्न सक्ने व्यवस्था गरिएको छ। उच्च अदालतले सफाई दिँदा यो कानुनी व्यवस्थालाई नजरअन्दाज गरेको महाधिवक्ता कार्यालयको तर्क छ। यो घटनामा पनि त्यही म्यादभित्र मुद्दा आएको छ। त्यसकारण उच्च अदालतको फैसला त्रुटिपूर्ण छ। सहन्यायाधिवक्ता पुडासैनीले भने, पुनरावेदन गर्ने म्याद हुन्छ, त्यसैभित्र गर्छौं। यस घटनामा पीडित गंगामाया 13 वर्षकी हुँदा रौतहटबाट बमजनको आश्रममा गएकी थिइन्। 2073 साउन 20 गतेको राति आश्रममा गंगामायामाथि बमजनले बलात्कार गरेको अभियोग थियो। 2 वर्षपछि 2075 साल भदौमा गंगामाया काठमाडौँ आएर उक्त घटना सार्वजनिक गरेकी थिइन्। पत्रकार सम्मेलनपछि उनी महानगरीय अपराध अनुसन्धान महाशाखा अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय गएकी थिइन्। प्रहरीले हदम्याद गुज्रिएको भनेर उजुरी लिएन। त्यतिखेर बलात्कृत मुद्दामा 6 महिनाभित्र दर्ता गरिसक्नुपर्ने हदम्याद थियो। त्यसको 2 महिनापछि मात्रै बालबालिका सम्बन्धी ऐन प्रमाणीकरण भएको थियो। त्यही कानुनलाई टेकेर बमजन विरुद्ध अभियोग तयार भएको थियो। अहिले महाधिवक्ता कार्यालय सर्वोच्च अदालतको निर्णय नम्बर 7432को नजिरलाई आधार बनाएको सहन्यायाधिवक्ता पुडासैनीले बताए। कसुर गर्दाको अवस्थामा नै कसुर मानिएको कार्यालय पछाडिको कानुनले पनि कसुर मानेकोमा अनुसन्धान कार्यविधिको हकमा पछिल्लोको कानुन अनुसरण गरेको कार्यालय अभियुक्तको फौजदारी दायित्वमा प्रतिकूल असर परेको नरहने उत्तम लामा विरुद्ध नेपाल सरकार भएको मुद्दामा भनिएको छ। विशेष गरी रामबहादुर बमजनलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन दिने महाधिवक्ता कार्यालयले निर्णय गरेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको VIP क्षेत्रका सडक निर्माणमा चरम लापरवाही गरेको भन्दै कर्णाली प्रदेश सरकारले नेपाली कंग्रेसका सांसद एवं पूर्व राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको निर्माण कम्पनीलाई कारवाही गरेको छ। त्यसका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालयले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई कालो सूचीमा राख्न सिफारिस गरिसकेको छ। कालो सूचीमा परेपछि यो कम्पनीले उक्त अवधिसम्म कुनै पनि सार्वजनिक निकायको खरिद प्रक्रियामा भाग लिन पाउने छैन। निर्देशनालयका निमित्त निर्देशक सूर्यबहादुर शाहीले सोमबार ठेक्का सम्झौता अन्त्य गरिएको पत्र लेखेका छन्। वीरेन्द्रनगरका महत्त्वपूर्ण सरकारी कार्यालय, मन्त्रालय र विशिष्ट व्यक्तिहरूको बसोबास रहेको क्षेत्र 15वटा सडक कालोपत्रे गर्ने जिम्मा पाएको कम्पनीले सम्झौताको झण्डै 3 वर्ष बितिसक्दा र 2 पटक म्याद गुज्रिसक्दा पनि 41% मात्रै भौतिक प्रगति गरेपछि सरकारले यो कडा कदम चालेको हो। कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगर सहरी प्लानिङ क्षेत्र अन्तर्गत पर्ने वडा नम्बर 7, 8 र 10 का 15वटा सडक कालोपत्रे गर्न प्रदेश राजधानी वीरेन्द्रनगर योजना क्षेत्र सहरी सडक उन्नति प्याकेज 1 सुर्खेत नामक परियोजना अघि बढाएको थियो। कुल 5014 मिटर सडक कालोपत्रेसहित स्तर उन्नति गर्न कान्छाराम कन्स्ट्रक्सनले 12,94,37,462 रुपैयाँमा 2078 भदौ 17 गते ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार कम्पनीले 2079 फागुन 28 गतेभित्र सम्पूर्ण काम सम्पन्न गरिसक्नुपर्ने थियो। तर तोकिएको समयमा काम सम्पन्न नभएपछि आयोजनाको म्याद थपियो। पछिल्लो पटक थपिएको म्याद 2081 मङ्सिर 20 गते समाप्त हुँदै थियो। तर कामको गति निराशाजनक भएपछि निर्देशनालयले सम्झौता नै रद्द गर्ने निर्णय लिएको निर्देशनालयका निमित्त निर्देशक सूर्यबहादुर शाहीले बताए। निर्देशनालयले कान्छाराम कन्स्ट्रक्सनलाई पठाएका पत्रहरूले कम्पनीको गैरजिम्मेवारीपनलाई स्पष्ट पार्छन्। निर्देशनालयले पटक पटक कामको प्रगति सन्तोषजनक नभएको भन्दै ध्यानाकर्षण गराएको थियो भने काममा तीव्रता ल्याउन र सम्झौता बमोजिम कार्य सम्पन्न गर्न लिखित तथा मौखिक रूपमा ताकेता गर्दा पनि कम्पनीले व्यवस्था गरेको निर्देशनालयको ठहर छ। निर्देशनालयले कम्पनीलाई पठाएको पत्र अनुसार ठेक्का तोड्नु अघि अन्तिम स्पष्टीकरणका लागि पत्र पठाई छलफलका लागि समेत बोलाइएको थियो। तर उक्त बैठकमा कम्पनीका आधिकारिक प्रतिनिधि उपस्थित नभएपछि निर्देशनालय ठेक्का तोड्ने र कारबाही गर्ने निष्कर्षमा पुगेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेतृत्व क्षमतामाथि प्रश्न उठाउँदै अर्का पूर्व प्रधानमन्त्री तथा सोही पार्टीका सम्मानित नेता झलनाथ खनालले दिएका अभिव्यक्तिपछि फेरि एकपटक पार्टीमा कित्ताकाट भएको छ। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले असार 14 गते रूपन्देहीको मणिग्राममा आयोजित कार्यक्रममा भ्रष्टाचार अभियोग लागेका अध्यक्ष नेपाललाई इङ्गित गर्दै मरेको सिनो बोकेर हिँड्न सकिँदैन भनेर राजनीतिक बजार गरमाएको थियो। त्यो मामिला सेलाउन नपाउँदै झलनाथले एमालेबाट विद्रोह गर्नेको औचित्य पुष्टि नभएको भन्दै अध्यक्षको कार्यशैलीमाथि नै टिप्पणी गरे। रामकुमारीलाई पार्टीबाट निकाल्नुपर्छ भन्ने नेपालको एजेन्डा पारित हुन नपाउँदै फेरि झलनाथ रामकुमारीको भन्दा चर्को शैलीमा पेश भए। यसपछि नेपालले झलनाथलाई राजीनामा दिएर पार्टी छोड्न भनेका छन्। झलनाथले मेरो राजीनामा माग्ने तपाईँ कुन तानाशाह हो भन्दै कडा प्रश्न गरेका छन्। साथै उनले माधव नेपाललाई पार्टी छाड्न चुनौती समेत दिइसकेका छन्। यसपछि प्रश्न उठ्न थालेको छ कि नेकपा एकीकृत समाजवादीभित्र चर्किएको यो शक्ति सङ्घर्षमा को कति बलिया छन्, कोसँग कति मानिस छन्। त्यसो त माधव कुमार नेपालको नेतृत्वमा एमाले विभाजित गरी निर्माण भएको पार्टीभित्र उनी पक्षका मानिसको बहुमत हुने नै भयो। तर झलनाथको अभिव्यक्तिपछि विकसित शक्ति सङ्घर्षमा एमाले कालीन आठौं महाधिवेशनको पुनरावृत्ति हुँदैछ। 2065 फागुन 5 देखि 10 मा बुटवलमा सम्पन्न एमालेको आठौं महाधिवेशनको झलनाथ पक्षीय समीकरण अहिले माधवको घेराबन्दी विरुद्ध प्रकट हुँदैछ। आठौं महाधिवेशनमा झलनाथ खनाल अध्यक्षका उम्मेद्वार हुँदा माधवले केपी ओलीलाई अप्रत्यक्ष समर्थन गरेका थिए। यद्यपि माधव निकट मानिने धेरै नेता त्यसबेलामा झलनाथ प्यानलबाटै चुनाव लडेका थिए। त्यसबेला माधवलाई साथ दिने मध्ये प्राय 10 बुँदेका रूपमा एमालेमै फर्किएका छन्। झलनाथको भित्री समूह कोर टिम भने अहिले एकीकृत समाजवादीको नेतृत्वमा छ। उक्त समूहलाई महासचिव घनश्याम भूषालले नेतृत्व गर्छन्। त्यही कारणले माधवले चाहे जसरी न रामकुमारी झाँक्रीमाथि कारबाही हुन सक्यो, न त झलनाथ खनाललाई राजीनामा दिएर पार्टी छाड्न जारी भएको फरमान नै काम लाग्यो। किनभने उक्त शक्ति सङ्घर्षभित्र स्वयं महासचिव भूषाल झलनाथको पक्षमा छन्। यद्यपि उनी सार्वजनिक रूपमा अभिव्यक्त भएका छैनन्। झलनाथ र रामकुमारीको मामिला मात्र होइन, माओवादीसँग एकताका लागि माधवले निरन्तर गरिरहेको वार्ता र छलफलका विषय उनले झलनाथसँग मात्रै नभएर महासचिव भूषाल र अन्य पदाधिकारीसँग पनि खुला खुलस्त भन्ने गरेका छैनन्। माधवको यही व्यवहारका कारण आठौं महाधिवेशनको झलनाथ टिमलाई एक ठाउँ ल्याउन भूमिका खेलेको पार्टीका एक नेताले बताए। शक्ति सङ्घर्षमा अध्यक्ष माधवका पक्षमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे छन्, तर उनी आफ्नो अलग्गै समूह बनाउने प्रयासमा जुटिरहेका छन्। वरिष्ठ नेता प्रमेश हमाल र बेदुराम भूषाल माधवका भित्रिया हुन्। माधव र झलनाथले एकअर्कालाई पार्टी छाड भनेपछि नेकपा एकीकृत समाजवादीमा भने कित्ता क्लियर हुँदै गएको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले पार्टी एकताबारेमा नेकपा माओवादी केन्द्रसँग छलफल नै नभएको बताएका छन्। 3 दिनसम्म चलेको माओवादी स्थायी समिति बैठकले नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने स्थायी समितिले निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका थिए। माओवादीको निर्णयले विप्लव नेतृत्वको नेकपा भने चकित छ। प्रवक्ता प्रकाण्डले पार्टी एकताबारेमा माओवादीसँग कुरा नभएको बताएका छन्। माओवादीले पार्टी एकता गर्ने निर्णय गरेको रहेछ, त्यो उनीहरूको कुरा भयो। हामीसँग छलफल गरेर त्यो निर्णय लिएको भने होइन। हामीसँग कुराकानी गर्दै प्रकाण्डले भने यो निर्णय एकतर्फी छ। माओवादीका कारण कम्युनिस्टहरू एकताबद्ध गर्न र ध्रुवीकरण अवरुद्ध भएको छ भनेर नेकपाले अभिव्यक्ति दिएकाले त्यसको जवाफमा माओवादीले पार्टी एकताको निर्णय लिएको हुन सक्ने जिकिर उनले गरे। अहिले माओवादीले एकता गरे महेन्द्र राय यादव नेतृत्वको पार्टी एकता होला, नेकपासँग त कुरा पनि भएको छैन। उनले भने माओवादीमा हाम्रा पार्टीका केही साथीहरू मिसाउने गरी रणनीति लिएको भए त्यो दिवा सपना मात्रै हुनेछ।
माओवादीले पार्टी एकताको निर्णय के उद्देश्यका साथ र के आधारमा गरेको हो भन्ने बुझ्न नसकेको पनि उनले बताए। त्यो निर्णय हामीसँग सम्बन्धित छैन उनले भने। आफूहरूले सैद्धान्तिक रूपमा कम्युनिस्ट र माओवादीहरू एक हुनुपर्छ, त्यसको आवश्यकता छ भनेर भनिराखेको पनि उनी बताउँछन्। हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टीको कुरा गरेको हो, संसदीय कम्युनिस्ट होइन उनले भने। क्रान्तिकारी कम्युनिस्ट पार्टीका लागि त अहिलेको माओवादी धेरै माथि उठ्नुपर्ने हुन्छ। माओवादी स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चालाई पार्टीमा मिसाउने बारेमा कुरा अघि बढेको ब्रिफिङ गरेका थिए। समाजवादी मोर्चामा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी छन्। तर विप्लवले हालै प्रचण्डले समाजवादी मोर्चालाई आफ्नो पार्टी विस्तारका लागि प्रयोग गर्न खोजेको भन्दै आपत्ति जनाएका थिए। साथै उनले समाजवादी मोर्चा विघटन गर्नुपर्ने कुरा राखेका थिए। विप्लवले राजनीतिक भेटघाटलाई पनि तीव्रता दिएका थिए। उनले पहिलो चरणमा मोहन विक्रम सिंह, झलनाथ खनाल, ऋषि कटेल लगायतसँग कुराकानी गरिएको र पछिल्लो समय माधव नेपाल, प्रचण्ड, शङ्कर पोखरेल, जनार्दन शर्मा र वर्षमान पुनसँग कुरा गरेका थिए। नेताहरूको यस्तो भेट त चलिरहन्छ। यस्ता भेटमा देश अप्ठ्यारोमा परेको छ, कसरी बाहिर निकाल्ने भन्ने कुरा हुने गर्छ। सामूहिक प्रयास केही हुन सक्छ कि भन्ने कुरा हुन्छ। प्रकाण्डले भने अरू कम्युनिस्ट पार्टीका कार्यक्रम बुझ्ने कुरा पनि हुन्छ, तर अहिले पार्टी एकता भनेर माओवादीले हावामा तीर हानेको उनले टिप्पणी गरे। पार्टी एकता बारेमा माओवादी स्थायी समितिको निर्णय हावामा तीर हाने जस्तो छ। हावामा हानेको तीरलाई हाम्रो पार्टीले कसरी लिने यसबारेमा छलफल त होला उनले भने, तर यो कुन मकसदका साथ आएको छ थप बुझ्नुपर्ने हुन्छ। माओवादीले भने नेकपासँग छिट्टै एकताका लागि वार्ता समिति नै बनाउने तयारी गरेको छ। 2046 सालको जनआन्दोलनको चर्चित तस्बिरकी पोस्टर गर्ल गणतन्त्रमा गम्भीर प्रकरणमा मुछिएकी छन्। तत्कालीन 22 वर्षीय विद्यार्थी नेत्री दुर्गा थापा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवालाई असुली गरी विदेशमा पठाउने गिरोहसँग जोडिएको आशंकामा छानबिनको दायरामा परेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अधिकृतका रूपमा खटिएकी उनको संलग्नता खुल्ने आधारहरू उच्च सरकारी तहमा पुगेको थियो। त्यसपछि गृह प्रशासनले यस विषयमा गोप्य रूपमा छानबिन अघि बढाएको थियो। जाँच गर्दा सूचना आए जस्तो उहाँको केही कैफियत देखियो। मन्त्रालयका एक उच्च अधिकृतले हामीसँग भने त्यसपछि जिम्मेवारीबाट हटाएर विभागमा तानेका छौँ। थापाले भने आफूलाई बदनाम गराउनलाई यस्तो आरोप लगाएको दावी गरिन्। म एक महिना अघि विमानस्थल जाने बित्तिकै तीर्थराज भट्टराई कारबाहीमा पर्नुभयो उनले भनिन्। पछि अर्को प्रमुख विष्णु कोइरालासँग म सहित केही साथीहरूको डिस्कस भयो। त्यसपछि सरुवा मागेर गएको थिएँ। आफूले अध्यागमन विभागका नयाँ महानिर्देशकलाई समेत सबै विषय भनेर फेरि विमानस्थल पठाउनुहोला, म जान्न भनेको समेत उनले दावी गरिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जेठमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छापा मारेर तत्कालीन विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई पक्राउ गरेको थियो। मोबाइल जफत गरेर साँझ आयोगले उनलाई हाजिर जमानतमा छाडेको थियो। भट्टराई छानबिनमा परेपछि विमानस्थल अध्यागमनको नेतृत्वमा गृह प्रशासनले 5 थरका प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद कोइरालालाई समेत पठाएको थियो। 7 फागुन 2046 देखि चलेको पञ्चायती व्यवस्था विरुद्धको जनआन्दोलन सफल भएर 26 चैतमा प्रजातन्त्र पुनर्स्थापना भएको थियो। त्यस बेलामा 18 वर्षका फोटो पत्रकार मिन बज्राचार्यले जनआन्दोलनको एउटा आइकनिक तस्बिर खिचेका थिए, जसलाई अहिलेसम्म प्रजातन्त्र सम्झाउने तस्बिरका रूपमा लिइन्छ। त्यो तस्बिरमा हाल छानबिनको दायरामा रहेकी अधिकृत थापा विद्यार्थी नेतृत्वका रूपमा दुई हातमाथि उठाउँदै उत्सव मनाइरहेको देखिन्छ। प्रजातन्त्र जिन्दाबाद भन्दै नारा लगाइरहेको भिडमा थोरै महिलामध्ये उभिएकी उनले खुसी मनाइरहेको तस्बिर सार्वजनिक भएपछि उनी एकाएक चर्चामा समेत आएकी थिइन्। बज्राचार्यका अनुसार यो तस्बिर तत्कालीन राजा वीरेन्द्रले प्रजातन्त्र घोषणा गरेपछि विजय उत्सव मनाउँदै खुला मञ्चमा आयोजित कार्यक्रममा लिएको थियो। अहिले भिजिट भिसा प्रकरणमा उनै जनआन्दोलनकी पोस्टर गर्ल थापा पनि छानबिनमा परेकी छन्। यद्यपि यसबारेमा थप विवरण आउन भने बाँकी नै छ। न्यायपालिकाको नेतृत्व गर्ने प्रधान न्यायाधीश नै आफ्नै अध्यक्षतामा रहेको संवैधानिक इजलासमाथि बदला लिन अग्रसर भएपछि सर्वोच्च अदालतमा गुटबन्दी र कित्ताकाट प्रष्ट देखिएको छ। प्रधान न्यायाधीश भए लगत्तै अरूको थाहा छैन, न्यायपालिका सुधारको जिम्मा म लिन्छु भन्ने प्रकाशमान सिंह राउत न्यायाधीश जस्तो नभई एनार्किस्ट एक्टिभिस्ट भूमिकामा प्रकट भएपछि सर्वोच्चमा प्रष्ट कित्ताकाट भएको हो। संवैधानिक इजलासको हालैको एक फैसलामा आफू अल्पमतमा परेपछि प्रधान न्यायाधीश राउतले रिभेन्जको भावना देखाएको न्यायाधीशहरूले बताएका छन्। एउटै प्रकृतिको नियुक्तिमा फरक राय लेखेर कमजोर न्यायिक क्षमता प्रदर्शन गरेका राउत उल्टै प्रतिशोधमा उत्रिएको आरोप लागेको छ। संवैधानिक अङ्गका पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दाको फैसलामा राउत अल्पमतमा परेका थिए। आफूलाई अल्पमतमा पार्ने न्यायाधीशमाथि राउत न्यायिक आचरण विपरीत देखाउने शैलीमा प्रस्तुत भएको आरोप छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अल्पमतमा परेको यो पहिलो पटक होइन र इजलासमा बसेपछि सबै न्यायाधीश बराबर हुन्। यसअघि कल्याण श्रेष्ठ, त्रिलोक प्रताप राणाहरू पनि अल्पमतमा परेका दृष्टान्त छ, तर न्याय सम्पादनको सिलसिलामा भएका कार्य इजलासपछि सकिन्छन्। राउतले भने आफू अल्पमतमा परेको कारण संवैधानिक इजलास नै बस्न दिएका छैनन्। विशेष गरी संवैधानिक इजलासमाथि प्रधान न्यायाधीशको प्रतिशोध देखिएको छ भने सर्वोच्चका न्यायाधीशको कित्ताकाट गरिएको छ। सत्तारूढ दल र प्रतिपक्षी दलहरूले बहुविवाह बारेमा चर्चा भइरहेको विषयमा कानुन मन्त्रीसँग जवाब माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा सत्तारूढ एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले त्यस विषयमा कानुन मन्त्रीले संसदलाई जानकारी गराउनु पर्ने माग राखेका छन्। सत्तारूढ एमालेकी सचेतक समेत रहेकी सुनिता बरालले बहुविवाहलाई स्वीकृति दिने गरी कानुन बनाउन लागेको भनेर चर्चा चलेकाले यो विषयमा सबैको चासो रहेको बताइन्। बहुविवाह असामाजिक र गैरकानुनी विषय हो, यति गम्भीर विषय आएको छ, खास के हो कानुन मन्त्रीले जवाब दिनुपर्छ भन्दै उनले भनिन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रकी सांसद रूपा सुशी चौधरीले बाहिर आएको समाचारले सरकार हिंसाको थुप्रोमाथि सुकुल ओछ्याएर शान्तिको परेवा उडाउन खोजेको अनुभूति भएको बताइन्। महिलाहरूलाई अधिकार अझै पर्याप्त नभएको अवस्थामा प्राप्त भएको अधिकार पनि खोज्न खोजेको उनले बताइन्। त्यसैगरी यसबारेमा नेपाली कङ्ग्रेस र अन्य दलका नेता र नेत्रीहरूले पनि प्रश्न उठाएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन दलित र सुकुम्बासीलाई राजस्व नलिने स्पष्ट पारेका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सिंहदरबारमा भएको भूमि सम्बन्धी विधेयकको छलफलमा उनले यस्तो बताएका हुन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित नागरिकहरूलाई जग्गा उपलब्ध गराउँदा सरकारले आवश्यक ध्यान दिने उनको भनाइ थियो। उनले पहिला धेरैले पूर्वतिर जग्गा हुनेले पश्चिमतिर र पहाडमा हुनेले तराईमा जग्गा लिएको बताए। स्थानीय तहहरूले ठाउँ र अवस्था हेरेर जग्गाको वर्गीकरण गर्ने गरेको उनको भनाइ छ। 8वटा आधार लिएर जग्गा वर्गीकरण गर्ने गरिएको र सोही आधारमा राजस्वको पनि मूल्याङ्कन हुने बताए। जग्गा कसको कहाँ छ भनेर थाहा पाउनुपर्छ भन्ने पनि छ। अहिले पहिलाको जस्तो ठगी गर्न पाइँदैन। पहिला पूर्वतिर जग्गा छ, पश्चिमतिर आएर बसेको छ भने मेरो कहीँ छैन यहीँ छ भनेर जग्गा प्राप्ति गरेका पनि छन्। पहाडमा छ तर तराईमा छैन भनेर पनि लिएका छन् भन्दै उनले भने। हाल प्रविधिको विकाससँगै कसको जग्गा कहाँ छ भन्ने थाहा पाउन सजिलो हुने भएकाले पहिला जस्तो कसैले ठगी गर्न नपाउने उनको भनाइ छ। मालपोत कार्यालयहरूमा सम्बन्धित व्यक्तिहरूको नागरिकता राखेर जग्गा खोज्दा कसको जग्गा देशभरमा कहाँ छ भनेर सजिलै पत्ता लाग्ने उनले पनि बताए। सरकारले वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 87 दफा रहेको ऐनका 23 दफा संशोधन गर्ने तयारी गरेको छ। मन्त्रालयले वैदेशिक रोजगार विभागमा थुप्रिएका हजारौं मुद्दा चाप घटाउने उद्देश्यसहित व्यक्तिगत ठगीका उजुरी अनुसन्धान प्रहरी र अभियोजन जिल्ला अदालत मार्फत गर्ने प्रस्ताव अघि बढाएको हो। वैदेशिक रोजगार व्यवस्थापन महाशाखाका सहसचिव जीवलाल भूषालको संयोजकत्वमा गठित समिति मार्फत ऐन संशोधन मस्यौदा तयार पारिएको छ भने 87 दफा रहेको ऐनका करिब 23 दफा परिमार्जन गर्ने गरी तयार पारिएको मस्यौदामाथि अहिले मन्त्रालय सरकारवालासँग छलफलको क्रममा छ। ऐनको प्रस्तावदेखि नै संशोधन अघि बढाइएको छ। संशोधनको सबैभन्दा महत्त्वपूर्ण तर विवादास्पद प्रस्ताव व्यक्तिसँग ठगीसँग सम्बन्धित दफा 43 का मुद्दाको क्षेत्राधिकार परिवर्तन गर्ने विषय अघि बढाइएको छ। विशेष गरी वैदेशिक रोजगार ऐन संशोधन हुँदैछ भने व्यक्तिगत ठगी मुद्दा जिल्ला अदालत लैजाने प्रस्ताव पनि गरिएको छ। सप्तरी सुरुङ्गा नगरपालिका 8 महलनमा करिब 2 महिना अघि भएको हत्या र डाँका घटनाका 9 संदिग्धलाई प्रहरीले पक्राउ गरेको छ। करिब 2 महिनाको लामो अनुसन्धानपछि सप्तरी प्रहरीले 9 जनालाई पक्राउ गरेको हो। मल हन्टोलका घरधनी 50 वर्षीय कन्तलाल चौधरीको हत्यापछि लुटपाट गरेर फरार भएको डाँका समूह 2 महिनापछि पक्राउ परेको छ। यो समूहले कन्तलालको हत्या गर्दै 23 जेठ राति 1 बजेतिर लुटपाट गरेको थियो। उनको घरबाट सुनचाँदीका गरगहना लुटिएको थियो। डाँका गर्न आएपछि कन्तकालले थाहा पाएका थिए। त्यसपछि धारीले हतियार प्रहार गरी घाइते बनाएर गोली हानी उनको हत्या गरिएको थियो। दाजुको घरमा होहल्ला भएको सुनेपछि भाइ रमाकान्त आएका थिए। उनीमाथि पनि डाँका समूहले टाउको र ढाडमा धारीले हतियार प्रहार गरेको थियो। त्यसपछि डाँका समूहले 5 तोला सुन, 2 केजी चाँदी र नगद समेत लुटपाट गरी फरार भएको थियो। डाँका समूहले आक्रमण गरेको जानकारी प्रहरी चौकी धातीबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा एक टोली घटनास्थल पुगेको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय कडरबनाबाट प्रहरी निरीक्षकको कमान्डमा 9 जनाको टोली पनि घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालयबाट टोली खटिएको थियो, तर लामो समयसम्म हत्यारा र लुटेरा भने पहिचान भएको थिएन। लामो समयपछि सबुतसहित 9 जनालाई पक्राउ गरिएको सप्तरी प्रहरीका प्रवक्ता तथा डीएसपी जितेन्द्र कुमार बस्नेतले बताए। त्यतिबेला घटनास्थलमा प्रहरीले नपड्किएको 3 राउन्ड गोली र 1 राउन्ड गोलीको खोका समेत फेला पारेको थियो। कन्तलालको हत्या पोल खुल्ने डरले लुटेरा समूहले गरेको पाइएको डीएसपी बस्नेतले बताए। उनका अनुसार मृतक कन्तलाल र डकैती गर्न आएका केही व्यक्तिले भने वरपरका ज्यानकै मान्छे थिए। नकाब सहित डाँका गर्न आएको समूहलाई कन्तलालले चिनेको र यसबारेमा प्रहरीलाई खबर गरिदिने समेत बताएको प्रहरी अधिकारीहरू बताउँछन्। यो सबै कुरा उनकी श्रीमतीले पनि सुनेपछि डाँका समूहले कन्तलालको हत्या गरेको डीएसपी बस्नेतको भनाइ छ। चिनेकी समूह डाँका गर्न गएको रहेछ। घरधनीले चिनेपछि पोल खुल्ने डरले हत्या भएको देखिन्छ भन्दै बस्नेतले भने। भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN 17मा बान्टमवेट च्याम्पियन बनेका नेपाली फाइटर रविन्द्र ढाँट स्वदेश फर्किएका छन्। सोमबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनी काठमाडौँ आइपुगे। विमानस्थलमा दर्जनौं समर्थक र फ्यानहरूले उनको भव्य स्वागत गरे। स्वागतपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, मैदानमा छिरेपछि डर आफै हराउँछ, भित्र पस्ने बित्तिकै लड्नुपर्छ, जसरी भए पनि जित्नुपर्छ भन्ने सोच बनाएको थिएँ। ढाँटले दर्शक र समर्थकप्रतिको आभार प्रकट गर्दै अझ उत्कृष्ट खेल प्रस्तुत गर्ने अठोट गरेका छन्। सरकारलाई केही भन्नु छैन, उनले भने, यत्रो माया गर्ने दर्शक हुनुहुन्छ, तपाईहरुको लागि अझै धेरै राम्रो गर्नेछु। आइतबार राति भएको खेलमा उनले भारतका चोङरेङ कोरेनलाई हराउँदै बान्टमवेट च्याम्पियन बन्ने गौरव हासिल गरेका थिए। उनी यो उपाधि जित्ने पहिलो नेपाली बनेका छन्। यो जितसँगै ढाँटको व्यावसायिक रेकर्ड 8-1मा सुधारिएको छ भने कोरेनको 5 लडाईँको जितको श्रृङ्खला पनि उनले तोडेका छन्। लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्ष 2081-82 को नाफाबाट सेयर धनीलाई दिने लाभांश बढ्ने भएको छ। नेपाल राष्ट्र बैंकले लघुवित्तको वार्षिक प्रतिवेदन स्वीकृत गर्नुअघि लाभांश सीमा पुनरावलोकन गर्ने भएसँगै सेयर धनीले पाउने लाभांश बढ्ने भएको हो। केन्द्रीय बैंकले लघुवित्तका लागि 15% लाभांश सीमा तोकेको छ। त्यसभन्दा बढी वितरण गर्ने संस्था विभिन्न कोषमा रकम राखेपछि मात्र केन्द्रीय बैंकले स्वीकृत अनुमति दिँदै आएको छ। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमार्फत लघुवित्तको लाभांश सीमा पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। सोही अनुसार केन्द्रीय बैंकले आगामी पुससम्म पुनरावलोकन गरिसक्ने भनी कार्ययोजना समेत तय गरिसकेको छ। मौद्रिक नीतिमा भएको व्यवस्था अनुसार वार्षिक प्रतिवेदन स्वीकृत गर्नुभन्दा अघि लघुवित्तको लाभांश सम्बन्धी व्यवस्था पुनरावलोकनको तयारी भएको केन्द्रीय बैंकका एक उच्च अधिकारीले बताए। लघुवित्त वित्तीय संस्थाले लाभांश स्वीकृतिका लागि केन्द्रीय बैंकमा विवरण पेश गर्नुभन्दा अघि लाभांशको सीमा पुनरावलोकन हुन्छ। उनले भने, अहिलेको 15%को सीमालाई बढाई कति पुर्याउने भन्ने सन्दर्भमा छलफल सुरु भएको छ। विशेष गरी गत वर्षको नाफाबाटै लघुवित्तले लाभांश बाँड्न पाउने गरी सीमा पुनरावलोकन हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात व्यवस्थापनका लागि सूचना प्रविधिको उपयोग बढाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन सम्बन्धी आयोजित कार्यक्रममा उनले प्रविधिमा आएको विकास र परिवर्तनबाट नेपालले लाभ लिन सक्नुपर्ने बताए। छिटो छरितो र गुणस्तरीय सेवा उपलब्ध गराउन नवीन प्रविधि र शैलीलाई अनुसरण गर्नुपर्ने मन्त्री दाहालको भनाइ छ। अब परम्परागत रूपबाट मात्र काम गरेर स्तरीय सेवा प्रवाह गराउन सक्ने अवस्था नरहेको भन्दै मन्त्री दाहालले प्रविधिमा आएको विकास र रूपान्तरणलाई उपयोग गर्न सक्नुपर्नेमा जोड दिए। यातायात व्यवस्थापनका लागि कुनै पनि एक मन्त्रालय र निकायको पहल र प्रयास मात्र पर्याप्त नहुने भन्दै मन्त्री दाहालले अन्तर्निकाय सम्बन्ध र सहकार्यलाई बढाउनु पर्ने आवश्यक रहेको बताए। मन्त्री दाहालले नेपालको विभिन्न क्षेत्रको विकासमा जापानी सहयोग नियोग जाइका तथा दात्री निकायहरूले गर्दै आएको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा सहयोग र सहकार्य रहने विश्वास पनि व्यक्त गरे। जाइकाका नेपाल प्रमुख प्रतिनिधि मिजुकी मात्सुजाकीले नेपाललाई सहयोग गर्न पाउँदा जापान खुसी रहेको र आगामी दिनमा सहयोग निरन्तर रहने पनि बताएका छन्। चितवनको घोप्टे भिरमा पहिरो खसेपछि पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। इच्छाकामना गाउँपालिका 4 स्थित घोप्टे भिरमा पहिरो खसेर दुईतर्फी सडक अवरुद्ध भएको हो। पहिरो पन्छ्याउने प्रयास भइरहेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका एसपी नरेश सुवेदीले हामीलाई बताए। सोमबार साँझ 6:50 पहिरो खसेको हो। पहिरो पन्छ्याउन घटनास्थलमा इलाका प्रहरी कार्यालय मुगलिनका इन्सपेक्टर प्रतीक सिंह नेतृत्वको टिम खटिएको छ। भारतले नेपालको दार्चुलासँग जोडिएको धौली गंगा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्ने भएपछि महाकाली नदी किनाराका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। उत्तराखण्डमा रहेको उक्त जलविद्युत परियोजना सिल्ट सफाईका लागि मंगलबार बाँधको ढोका खोल्ने भनी भारतीय पक्षले जानकारी गराएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन सिंह धामीले जारी गरेको सूचनामा 20 गते बिहान 6 देखि 21 गते बिहान 6 बजेसम्म माटो, बालुवा लगायतका वस्तु जम्मा भएकाले सफाई प्रयोजनका लागि ढोका खोलिने जानकारी प्राप्त भएको उल्लेख छ। उक्त समयमा महाकाली नदीमा जलस्तर बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई पूर्व सतर्कता अपनाउन आग्रह गरिएको छ।
व्हाइट हाउसका एकजना उच्च अधिकारीले भारतले रुसलाई युक्रेन विरुद्ध लड्न आर्थिक सहायता गरेको आरोप लगाएका छन्। ट्रम्पका अत्यन्त निकट रहेका व्हाइट हाउसका कर्मचारी प्रशासनका उपप्रमुख स्टिफन मिलरले एक टेलिभिजन अन्तर्वार्तामा भारतले रुसलाई तेल खरिद गरेर उसलाई युक्रेन विरुद्ध लड्न आर्थिक सहायता प्रदान गरेको आरोप लगाएका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको बुझाइ पनि भारतले रुसलाई युद्धमा सहायता गर्यो भन्ने नै रहेको मिलरले बताएका छन्। भारतले तेल किनेर रुसलाई युद्धमा सहायता गरेको विषय स्वीकार्य हुँदैन भनेर उहाँ ट्रम्पले प्रश्न पार्नु भएको छ। मिलरले टेलिभिजन अन्तर्वार्तामा भनेका छन्, ट्रम्पको धम्कीका बावजुद पनि भारतले रुसबाट तेल खरिद नरोक्ने भनेको थियो। ट्रम्पले युक्रेनमा युद्धविराम गर्नका लागि दबाब दिन रुसी तेल खरिद गर्ने देशहरूमाथि पनि भन्सार दर बढाउने चेतावनी दिएका थिए। अरू देशहरूले पनि रुसबाट तेल नकिनुन्, जसकारण रुसले युद्धमा धेरै पैसा खर्च गर्न नसकेर युद्धविरामका लागि सहमत होस् भन्ने ट्रम्पको रणनीति हो। तर भारतले ट्रम्पको दबावका बावजुद पनि तेल खरिद नरोक्ने बताइसकेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। गर्भनिरोधक औषधि खाँदा शरीरमा के के हुन्छ त? पछिल्लो समयका दम्पतिमा गर्भावस्था र परिवार नियोजन सम्बन्धी प्राथमिकताहरू परिवर्तन भइरहेका छन्। करियर र पारिवारिक जिम्मेवारीबीच सन्तुलन राख्न सन्तुलन सन्तान जन्माउने कुरामा पूर्वयोजना बनाउने गर्छन्। यसका लागि विभिन्न गर्भनिरोधक विधिहरू प्रयोग गरिरहेका हुन्छन्। महिलाहरूमा गर्भनिरोधक चक्कीको प्रयोग पनि यस्तै एक लोकप्रिय विधि हो। यद्यपि गर्भनिरोधक चक्की बारेमा विभिन्न भ्रमहरू छन्। यी चक्कीको सेवनबाट हुने साइड इफेक्ट बारेमा धेरै कुरा सुनिन्छ। गर्भनिरोधक औषधिको प्रयोगले कुनै ठूलो साइड इफेक्ट नहुने भए पनि इस्ट्रोजेन र प्रोजेस्टेरोन दुवै भएको गर्भनिरोधक चक्की वा प्रोजेस्टेरोन मात्र भएको गर्भनिरोधकले महिलाको शरीरमा केही प्रभाव पार्छ। प्रोजेस्टेरोन भएको औषधि प्रयोग गर्ने महिलाहरूलाई वाकवाकी लाग्ने, टाउको दुख्ने, महिनावारी अनियमित हुने र रिङ्गटा लाग्ने जस्ता समस्याहरू हुन सक्छन्। डिम्बाशयबाट डिम्ब निस्कनु एक प्राकृतिक प्रक्रिया हो। प्रत्येक स्वस्थ महिलालाई हरेक महिना यो प्रक्रियाबाट गुज्रनुपर्छ। यो गर्भधारणको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छ। डिम्ब निस्कन रोक्नका लागि जब गर्भनिरोधक चक्कीहरूको सेवन गरिन्छ तब शरीरमा हार्मोनहरूको स्तरमा असन्तुलन बढ्छ। आखिर हार्मोन असन्तुलनले के हुन्छ त? गर्भनिरोधक चक्कीहरूको सेवनपछि शरीरमा इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनहरूको स्तर सामान्य भन्दा बढी हुन्छ। यसको कारणले डिम्ब निस्कने प्रक्रिया हुँदैन। यसकारण गर्भधारणको सम्भावना कम हुन्छ र महिला गर्भवती हुन सक्दिनन्। गर्भनिरोधक चक्कीहरूको सेवनपछि महिलाको शरीरमा फोलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोनको स्तर पनि कम हुन्छ, जसले गर्दा डिम्बको निषेचन फर्टिलाइजेसनमा समस्या उत्पन्न हुन्छ। गर्भनिरोधक चक्कीहरूले पाठेघरलाई कस्तो हानि गर्छ त? गर्भनिरोधक चक्कीहरूको सेवनले महिलाको पाठेघरको भित्री पर्खालहरू सामान्यभन्दा पातलो हुन्छन्। यसको कारणले यदि डिम्बको निषेचन भए पनि पाठेघरले भ्रूणलाई आत्मसात गर्न उपयुक्त वातावरण प्रदान गर्न सक्दैन र भ्रूणको विकास हुन सक्दैन। गर्भनिरोधक चक्कीहरूको सेवनपछि पाठेघरको प्रवेशद्वारमा यस्तो संरचना बन्छ जसले शुक्रकीटलाई डिम्बसम्म पुग्न दिँदैन। फलस्वरूप महिला गर्भवती हुन सक्दिनन्। त्यसैगरी पाचन प्रणालीमा हुन सक्ने हानि। गर्भनिरोधक चक्कीहरूको सेवनले महिलाको पाचन प्रणालीमा नकारात्मक असर पर्न सक्छ। यसको कारणले केही दिनपछि महिलाहरूलाई वाकवाकी लाग्ने वा बान्ता हुने जस्ता समस्या हुन सक्छन्। गर्भनिरोधक चक्कीहरूको सेवनपछि हुन सक्ने केही समस्याहरू: पेटमा दुखाइ हुनु, भोक बढ्नु वा धेरै भोक लाग्नु, टाउको दुखेको महसुस हुनु, महिनावारी अनियमित हुनु। त्यसैगरी ध्यान दिनुपर्ने कुराहरू: यदि मुटु वा कलेजोसँग सम्बन्धित कुनै पनि गम्भीर रोगबाट पीडित हुनुहुन्छ वा नियन्त्रण बाहिरको उच्च रक्तचाप छ भने यी चक्कीहरूको सेवन गर्नु अघि चिकित्सकसँग परामर्श लिनुपर्छ। स्तन क्यान्सरबाट पीडित महिलाहरूले पनि गर्भनिरोधक चक्कीहरूको सेवन गर्नु हुँदैन। गर्भनिरोधक चक्कीले कुनै पनि रूपमा यौनजन्य रोगहरूबाट सुरक्षा प्रदान गर्दैन। तसर्थ यी रोगहरूबाट सुरक्षाका लागि यौन सम्पर्कको समयमा सावधानीको रूपमा कन्डमको प्रयोग गर्नुपर्छ। मोटोपनबाट पीडित महिलाहरूमा यी गर्भनिरोधक औषधिहरूको प्रभाव कम हुन्छ। यदि मोटो हुनुहुन्छ भने यी औषधिहरूको सेवन गर्न अघि चिकित्सकसँग यसबारेमा कुरा गर्नुपर्छ। गर्भनिरोधक चक्कीहरू नियमित रूपमा सेवन गर्नुपर्छ। एक दिन पनि चक्की खान बिर्सनु हुँदैन। औषधि खान बिर्सिए के गर्ने? एक दिन वा दुई दिन लगातार बिर्सेमा खप्टाएर खाने, तर धेरै दिन नै अनियमितता भएमा रगत बग्न सक्छ अथवा महिनावारीको निमित्त बिग्रिन्छ र गडबडी सुरु हुन्छ। खाने चक्की 21 दिनसम्मको हुन्छ भने 7 दिनको आइरन चक्की राखेर 28 दिनसम्म खान मिल्ने बनाइएको हुन्छ। हरेक महिनावारी भएको चौथो दिनदेखि खान सुरु गरेपछि 21 दिनसम्म नियमित नबिर्सिकन खानुपर्छ। 7 दिनभित्र अर्को महिनावारी सुरु हुन्छ। तपाईँले गर्भनिरोधक औषधि खाँदै हुनुहुन्छ अथवा खाने योजना बनाइरहनु भएको छ भने यी सबै कुराहरूमा ध्यान दिनुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।